त्यहाँ उतार्नुपर्छ, अगाडि अगाडि अगाडि
ल गाइज, हाम्रो भ्लग सुरु भयो, धान लैजाने भ्लग होइन,
धन्यवाद।
तारमा उस गर। ल हाम्रो खेतलाहरू चाहिँ यता हुनुहुन्छ, जम्बो कोक लिएर हिँड्दै हुनुहुन्छ।
सेतो भयो, सेतो देख्नु मात्र हो।
ओइ ओइ माइला तल तल,
यो को भयो?
ल ल ल उतैबाट हिँड्नु। ल गाइज, हेलो हेलो। पर्मिला उहीँ छन्। हेलो हेलो मिस्टर माइला, कस्तो भइरह?
एकदम आनन्द आनन्द भएको छ, एकदम चित्त एकदम मजा, टाउको हलुङ्गो भयो क्या
सकिएपछि त आनन्द भएको नि होइन? अनि अझ क्यामेराको लाइट फोकस पनि बोलेछ क्या फेरि यार।
हो।
ए ल है गाइज, ल है ल है, ल ट्र्याक्टरमा भ्लग है गाइजहरू होइन हाम्रो।
नौलो अब धान स्याहारिँदै वर्ष दिनको मेहनत फलिरहेको ल
काउसती पुष्पाञ्जली टोल देख्न सक्नुहुन्छ गाइज। पुष्पाञ्जली टोलमा चाहिँ हामी यस्तो सुनको बाला देख्न सक्नुहुन्छ है गाइजहरू तपाईँहरू।
हामी सुन फलाउँछौँ अनि
हामी सुन फलाउँछौँ।
खानेवाला सुन।
हामी चाहिँ ठ्याक्कै अम्बर चोकमा आइपुगिसक्यो गाइज। यो रहेको छ शिव मन्दिर अम्बर चोक। माइला कस्तो फिल भइरह?
ए रमाइलो फिल भइरहेको छ ट्र्याक्टरमा।
यो
अब 15 भुँडी लाने ट्र्याक्टरको खलासी हुन
आन्द्रा भुँडी त बा माइला के हो यार यस्तो।
बोसो टाढिने भयो अब उत्री उत्री हेर्नु त हलो
मलाई देखिया पर्मिला, पर्मिला देखिया।
घर
ल गाइज, हामी चाहिँ अब एकछिनमा घर पुगिहाल्नेछौँ होइन।
है।
यो सर्ट ब्लगमा तपाईँहरूलाई स्वागत। यता हुनुहुन्छ हाम्रो चाउरे दाइ। बाटो चाहिँ सम्याउने कार्यक्रम चलेछ। यता चाहिँ हाम्रो अटो सञ्चालन पर भरोसा, सार्वजनिक भरोसा है अटो सेवा आइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। आन्द्रा भुँडी त
यस्तोमा हिँड्यो भने त यसमा हिँड्यो भने त मोटा मान्छे त त्यस्तो त
यता हाम्रो अर्जुन बाबुको दोकान पसल। यहाँ आयो कोदो।
हाम्रो आफ्नो कुरो हामीले आफ्नो फलाम फलाइरहेको छौँ।
तिहार आइसकेको अवस्था गाइज।
म त
हाम्रो माइला चाहिँ अहिले थकित अवस्थामा सुतिरहेका छन्। माइला माइला घर आयो के उठा, ए टाउको उठ्दा ठोकेलाई। ल गाइज, हामी घर आइपुगिसकेका छौँ अहिले भने होइन, फाइनली घर आइपुगिसक्यो।
फाइनल्ली घर आइपुग्यौँ भनौँ न।
अब चाहिँ असारदेखिको मेहनत आज सकिँदैछ होइन। एक फर्स्ट स्टेजमा अझै सुकाउने कुट्ने त अझै बाँकी छँदैछ होइन गाइजहरू।
यो बिउ चाहिँ ल
ए के हो? कोकले पनि लाग्यो क्या हो? सोल्टिनाको कोकले त तपाईँलाई लाग्दो रहेछ त।
यो फटाफट झारिहालौँ, भित्र हालिहाल्ने होला नि।
भोक लागेको बेला क्वाक्कै दिउँ क्या।
खै दिदी क्यामेरा।
कस्तो है त्यो त त्यो
ल
यहाँ तल राख, यता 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 हो त्यता।
बाजुबर कता गयो?
बिउ छुट्टै।
टक्क यहाँ बोक्नु।
लुचा लुचा
काँधामा झप झप उतापट्टि लगाएर यस्तो कुनामा क्या, यस्तो कुनामा।
यो बिउ हो, यो बिउ हो क्या?
यतै राखिदिनु, यतै।
ए घाँटीमा त हुन्न।
सटर खोल्ने होइन र बजै?
डुटाल झार डुटाल।
सटर खोलेर ठामै छैन।
हो र, खाट छ नत्र भित्रै लान सजिलो।
काँधमा हाल्दा नि हुन्छ।
त्यो टोपै लाउनु।
होइन होइन, यस्तै हो काँधमा। सुस्त सुस्त।
काँधमै गरे हुन्छ टाउकोमा त।
काँध यो मुख समात्यो हुन्थ्यो त मुख।
फुस्किन्न।
कुन हो फुकेको छ भनेछ अब अलिक त्यो
साइडमा राख्नु पछि।
कहाँ राख्ने?
साइडमा राख्नु, पछिबाट माथि।
कहाँ राख्ने?
त्यही पहिला राखेको ठाउँमा हो क्या। बडा
पोहोरको बोरा पनि बिग्रेर हिँड्छ न। सक्दैन, कहाँ सक्नु, सक्दैन।
ए नानी, धान लैजानु है।
हुन्छ।
रोजेर लैजानु एउटा बोरा।
इच्छाले दिनु, जे दिए पनि लैजानु।
चाउरी लै म यहाँ लैजाएको।
कहाँ सुहाउँछ अहिले त?
सुस्तै सुस्तो हत्तै छोड्नुहुन्न तपाईँले, मुख समात्ने के पर्दैन।
जम्मै बोरै बोरा लहर त 20 वर्ष, 20 बोरामा फेरि जम्मा 18 बोरा बस्दा।
आथा त यहाँ त कोच्ने रहेछ त।
घोच्छ नि, चप्पलै लाउनु न, केही भएन। त्यो टेक्नै सकिने हेर्न बजेट लडेर। चप्पलै लाउनु कि के हुन्न? अँ कस्तो दुख्छ, टेक्नै सकिन्न।
चप्पल लाएर आउनु, चप्पल लाएर आउनु।
तपाईँले नि लाउनु न।
म त चिप्लिन्छ भनेर हो।
तपाईँले काटेको देखेर दाइले नि।
ए अँ।
ए चप्पल लगाइदिन्छु।
हो त्यसले पनि बिजान्छ।
के
लगाएको
यो मास्क लगाएको हजुर राख्नु, भरे काम लाग्छ।
के गर्नु काम लाग्छ?
अब त्यस्तो युज गरेर गर्नुहुन्न अर्को कपडाको मास्क हो।
धोइदिएर फेरि
10 रुपियाँ त होइन यसलाई, अर्को 250 खाले चाहिँ धोएर राख्नु मिल्छ। यो
यसलाई पनि हो त नि, 10 रुपियाँ पनि कसले धुन्छ भने के सेन्ट।
ए होइन, त्यही पनि डक्टरहरूले भनेअनुसार चाहिँ एकचोटि युज गरेपछि
धोएर लाउनु हुन्न के?
कपडाको पर धोएर युज गर्ने, यस्तो चाहिँ मिल्दैन अरे कि युज गर्नु।
ओ नानी किर्ना रहेछ पो, मैले हेर्दै
जा। मार्यो। ए
हेर यहाँ
रोक्नु ल।
कति सानो हो।
जमिराखेको। कालो हातमा
यो के यो पनि हो। कालो हातमा कालै किन हरायो?
पर्मिला।
अँ
त्यसकै तल म दबिन्छु होला अहिले।
अहिले अलिअलि
बोक्न त सक्छु हौ, सक्छु मैले। त्यो माथिबाट भ्वात्तै फालिदिन्छ भने त कहाँ सक्छु त? मिलाएर बोक्न त सक्छु। सक्छ, सकिन्छ यति जाँड बोकेको भ्यायो, तर बोक्ने मुड छैन मेरो अहिले। म थाकेको छु, थाकेको छु। यस्तो नि यस्तो गरौँ, मैले दुइटा बोकिदिन्छु नानीले।
पानीको बोतलहरू ल्याएको है।
एउटा त हरायो कि, यो त दिदीले एउटा लिएर जानुभएको, एउटा हाम्रो, एउटा कता गयो कता गयो, त्यही परालमा।
कोही हलमा कोही गरममा
त्यो पराल त उनीहरूलाई दिने होला नि होइन बजे? पराल त उनीहरूलाई होला नि।
ए मल ल्याएको सट्टा पराल
यहाँ यहाँ गर्नु भन्दामा माथि बसेर गरिराख्नु न।
पो आएर रहेछ यहीँ।
आहा नि अस्ति नै स्याउला काट्न जाँदा नि आएको थियो।
मैले त हेर्दै हेरेको थिएँ।
अब छैन धेरै।
ब्राक लेसनर।
त्यही लड्नु न अनि बल्ल पो अनि।
एक कुन्डा बोरा बोकेर उफ्रिनु त,
माथि उक्लिँदाखेरि के हजुर
एक कुन्डा बोरा बोकेर उफ्रिनु हानी पो।
कुरा सही गर्नुभयो अङ्कलले। त्यत्तिकै उफ्रेर हुन्छ, त्यो बोरै लिएर उफ्रे पो ल बलवान भन्नु पहलवान।
अहिले म यहाँबाट बोरा बोकेर हान थाल्नु रहेछ नि।
दुईबाट त सबै